हामी पुनः सीमालाई पुनर्विचार गरेर फेरि 36औं के अरे समयसम्म चोटिसम्म बैठक बस्ने पक्षमा हामी छैनौँ है त।
कार्यपालिका वैठकमा सहमति नभएको भन्दै यसरी कार्यपालिका वैठकबाट उठेर जानुभयो। र
त्यो छ। र अहिले माइनसिङ बुकमा होइन जो जसले साइन गर्नुपर्ने हो साइन गर्नु होला होइन, र त्यसरी जान्छौँ हामी, अगाडि बढ्नै पर्छ, पछाडि सर्ने ऊ छैन। र त्यो ऊ के अरे उता बढाउनुहोस् त्यो माइनसिङ।
हाम्रो
ए अध्यक्षज्यू, टिमको अध्यक्षज्यू उता दिनु।
यति बेला चाहिँ नेकपा एमालेका वडा सदस्यहरू चाहिँ उठेर जानुभएको छ, सहमति नभएर फेरि अझै बैठक बस्नुपर्छ भन्दै। र कार्यपालिका वैठकका आदि वडा अध्यक्षहरू चाहिँ गइसक्नु भएको छ। सहमति हुनुभएको चाहिँ यतै हुनुहुन्छ।
जसलाई छ त्यो वडाले मात्रै पाउँछ, त्यही कुरा यही हो, हामीले स्वीकार्य छ, ऊ अगाडि बढ्ने हो।
नगर प्रमुखज्यू, यो 13वटा वार्ड कुन कुन रहेछ एकपल्ट सुन्न पाउन त। 13वटा वार्डमा त
13वटा वडामा 1 नम्बर 3 नम्बर ऊ होइन त, भेरिफाइड होइन त।
नभन्नु, भन्नु।
ल 1 number 3 number 4 number 5 number 6 number 9 number 11 14 15 16 17 18 र 20 छ होइन। र तपाईँको विषयगत समितिमा पनि दुईवटा समितिको आइसकेको छ,
दुईवटा चाहिँ आउँछ, आउँछ, दुईवटाको आउँछ।
कुन कुन हो?
त्यो चिज हो है। अब यो नैतिकताको प्रश्न पनि रह्यो, कहिले चाहिँ हुने भन्ने कहिले नहुने भन्ने, अब यो के हो यो
उहाँहरूको के संयोजक उहाँ सुशासन र वातावरणको आउँछ होइन लोकेन्द्र?
ए सुशासन र वातावरण
वातावरणको तपाईँ संयोजक तपाईँ हुनुहुन्छ, सुशासन दुईवटा त आउने
बनाएर लानु
शिक्षा पनि होइन।
होइन, शिक्षा अरू तिनवटाहरू छ, अर्को एउटाको पनि आउँछ होला, अर्को पनि भइसकेको छ।
होइन। डेडलक राखिराखेर यसरी भएन नि, जहिले डेडलक राखेर जेमा पनि
सहमतिमा नआउने वडा अध्यक्षहरू चाहिँ कार्यपालिका सदस्यहरू चाहिँ यहाँ उठेर गइसक्नु भएको छ र 13वटा वडाले चाहिँ सहमति जनाउनु भएको छ।
र यहाँ हामी जे जति छौँ होइन, यहाँहरूलाई म के अरे यो हाम्रो सिलिङ
र उहाँ
काम नगर्नु न,
र यहाँ हामी जे जति छौँ, अब यहाँ जे जति छौँ यहाँहरूलाई म अब यो अन्य कुराहरू हाम्रो छँदैछन्, यसमा चाहिँ नि अब 3 नम्बरमा जुन छ हाम्रो सिलिङ होइन, ए 3 नम्बर भन्दै रहेछु, के अरे 6 नम्बरको सिलिङ, यो सिलिङ यहाँ हामी जे जति छौँ यहाँ उपस्थितलाई यो सिलिङमा यहाँहरूको चित्त बुझेको भने ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु।
कर्मचारीको
ए 5 नम्बरको, 5 नम्बरको र
कर्मचारीको 5 नम्बर, 4 नम्बर, 4 नम्बर, 2 नम्बर छ,
4 नम्बरकोमा पनि कमा छ होइन। मैले के अरे
हुन्छ हुन्छ,
छँदैछ तपाईँहरूसँग होइन, मैले पढिराख्नु पर्दैन होला। कर्मचारीको तलब वृद्धि यसलाई पनि नीति तथा कार्यक्रमको बारेमा
आउनु न।
यो नीति तथा कार्यक्रमलाई पनि अनुमोदन गर्न अनुरोध गर्न चाहन्छु। र पालीको गानको चाहिँ हामीले अब सुन्नुपर्छ होला, नेक्स्ट सुन्नुपर्छ होला।
सुनेर मात्रै गर्नु।
सबैलाई उहाँलाई भनेको यो नि एउटा कम्प्लेन भएको थियो, श्रमिक भन्दा पनि श्रम आधारको भनेको थियो कि मलाई
ए भइहाल्छ भइहाल्छ, त्यसलाई म हेरिहाल्छु ल।
त्यसलाई सचेतन पर्छ भनेको देखाएको कुरा उहाँलाई भने सबैलाई भने।
एउटै कुरा हो ल, अरू त हाम्रो छैन होला होइन। 7 नम्बरमा जाउँ। 7 नम्बरमा नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भनेको छ। ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रका खोलाहरूमा बाढी पहिरोका कारणले ढुङ्गा गिट्टी माटोजन्य नदीजन्य पदार्थ थुप्रिन गई खोलाहरूमा पानीको चाहिँ बहाव बढेर सोका कारण बस्ती तथा भौतिक संरचनामा पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोपका जोखिम उत्पन्न भएको वा हुन सक्ने अवस्था सिर्जना भएकोले ढुङ्गा गिट्टी माटोजन्य पदार्थ थुप्रिएका विपद जोखिम क्षेत्र आसपासका खोलाहरू मापदण्ड अनुसार च्यानलिङ गर्ने र नगरलाई आवश्यक परेको मिश्रित प्रयोग गरेपछि उब्रेकोबाट घाटगति गरी तपाईँको चाहिँ नियमअनुसार बिक्री वितरण गरौँ तथा विपदको समयमा मानव बस्ती, कृषकहरूको खेतीयोग्य जमिन, कुला कुलेसो, सांस्कृतिक सम्पदा, बाटोघाटोको संरक्षण गर्नका लागि लगाइएको क्याबिन वालहरूमा प्रयोग भएको ढुङ्गाको भुक्तानी, भाडा भुक्तानी गरौँ भन्ने छ। यसमा के छ तपाईँ? अरू त सबै हाम्रो त बजेटै कुरा।
मेयर हर्कराज राईज्यू, बैठक बडो अचम्मको बैठक भयो। केही साथीहरू बैठक स्थल छोडेर जानुभयो, ब्रेकडाउन पनि भनाउनु भएको छ केही साथीहरू, पठाएर फेरि उपस्थित पनि हुनुभएको छैन। त्यतातिर म जान चाहिनँ। म अहिले यो च्यालिङ यो खोलाकै विषयमा मात्र। मैले त जब 79 सालमा निर्वाचित भएर आइसकेपछि पहिलो बैठकबाटै मैले त जहिले पनि खोला ठेक्का लाउनुपर्छ भन्ने पक्षमा बोल्दै आएको। सुरुमा मेयर साहबले त्यो कुरालाई अस्वीकार गर्नुभयो, पछि दोस्रो सालदेखि मेयर साहब पनि त्यसमा केही हल्का कन्भिन्स हुनुभएको हो कि भन्ने हामीले महसुस गऱ्यौँ। तर त्यही इगोको कारण भनौँ, विभिन्न कारणले गर्दा खोलाहरू ठेक्का लाग्न सकेन र धरानको आम्दानी 12-15 करोड रुपियाँ जहिले तहिले त्यत्तिकै गयो। धरानमा आम्दानी पनि छैन। त्यही 4-5वटा खोलाहरू ठेक्का लगायो भने त्यहाँबाट आउँथ्यो पैसा। त्यही खोला इटलीले लाउँछ, केराबारीले, बरासेन्टरले लगाइरहेको छ सबैतिर। हाम्रोमा एउटै मात्र कुरा खोला ठेक्का लाउँदा के हुन्छ भन्ने कुरामा चाहिँ खोला दोहन हुन्छ। स्थानीय सरकार हो नि, दोहन हुन दिनु भएन नि। त्यसको मापदण्ड अनुसार कति झिक्नुपर्ने हो त्यति झिक्नु पर्यो, कति चौडाइ हो कति लम्बाइ हो, कहाँनिर झिक्दाखेरि चाहिँ उपयुक्त हुन्छ। अहिले देखिराख्नु भएको छ, मेयर साहब पुलमुनि त्यसमा छिरिवरी बेल्चाले तान्दै हुनुहुन्थ्यो, हामी सबैले देख्यौँ। आम पब्लिक पनि त्यसरी छिरेर आफ्नो चिजहरू जोगाउनको लागि गरिराखेको देख्यौँ। त्यो हामीले बेलैमा खोलालाई व्यवस्थित गर्न नसकेको कारण, ठेक्का लाउन नसकेको कारण पनि त्यो थुप्रेर थुप्रेर बस्तीमा छिर्यो, मालपोत कार्यालयतिर छिर्यो। अझै पनि हामी के कारणले हिचकिचाइराखेको छौँ? हाम्रो पालामा नगर प्रहरीलाई त्यहाँ राखेर ठेक्का लाएर कति झिक्नुपर्ने हो त्यति नै झिक्छ नि। यत्रो नगर प्रहरीहरू हुनुहुन्छ, कर्मचारी पनि दिनको एकचोटि अनुगमनमा जाँदा भयो नगरपालिकाको। जति हो झिक्नुपर्ने आधी फिट तलमाथि होला। हिजोको जस्तो 15 फिट झिक्नेमा 30 फिट झिक्यो भनेको आपत्ति हो। आधी फिट 1 फिट तलमाथि भयो भने जेसिबीले झिक्ने हो, मान्छेले खन्ने होइन। त्यसरी जाँदा खोला ठेक्का लायो भने यी सबै समस्याको समाधान हुन्छ भन्ने मेरो बुझाइ हो। धरान उपमहानगरपालिकालाई एउटा खोला राखेर काहीँ अप्ठ्यारो परिहाल्यो भने तुरुन्त गर्नको लागि बाँकी खोलाहरू ठेक्का लाउँदा हुन्छ भन्ने मेरो बुझाइ हो। र अहिलेसम्म धरान उपमहानगरपालिकाले जेसिबी रोलरहरू आइसकेपछि, टिप्परहरू आइसकेपछि त्यो गाडीहरू कसरी कार्यविधि बनाएर चलिराखेको छ कि छैन? मेरो त प्रश्न कुरा हो पहिलेदेखि, कार्यविधि बनाउनु पर्यो अनि चलाउनु पर्यो। मेयर साहबले मन परेको बेला गाडी पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले मन परेको बेला पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले पनि अंशमा पाउनुभयो अस्ति चाबी खोसेपछि पाउनु भएको छ उहाँले पनि। आज म 16 नम्बर वार्डको वडा अध्यक्ष, मैले निवेदन दिएँ भने 2 महिनामा पनि पालो आउँदैन। कार्यविधि भएको भए, पालो सिस्टम भएको भए यो दिन आउँछ भन्ने एउटा थाहा हुन्थ्यो। मेयर साहबले तोक लगाइदिनुहुन्छ, नगर प्रहरीलाई भन्यो आउँदैन। अस्ति बल्ल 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 नगर प्रहरीसँग मेरो एकदम दह्रो परिसकेपछि 2 महिनापछि बल्ल बल्ल आयो। मैले सर्दो खोलामा जेसिबी मागेको कति हो, तर एउटा पार्टीको अथवा कुनै एउटा।